हाम्रो झगडा त भन्नै पर्दैन, एकछिन एकछिनमा
छोटो छोटो झगडा हुन्छ हाम्रो, तर अरूको जस्तो लामो होइन, धेरै दिन लामो रिस झगडा त्यस्तो हुँदैन।
छिनछिनमा भइरहेछ।
अब काम सँगै गर्नुपर्छ होइन, सँगै भएपछि अब एउटा भान्सामा डाडु पन्यु पनि ठोकिन्छ, आवाज त आइहाल्छ होइन।
अब सँगै पर्छ
अब एउटा लाइफ बिताउनु पर्छ, एउटा सिङ्गो जिन्दगी बिताउँदाखेरि कति कुराहरू झगडा भन्न मिल्दैन, त्यसलाई चाहिँ म चाहिँ एउटा घर परिवारको वातावरण भनौँ न एउटा होइन। अब काम कहिलेकाहीँ चाहिँ एकदम मलाई पनि इन्ट्रेस्ट लाग्छ, पकायो भने चाहिँ म उसले भन्दा मिठै पकाउँछु तर कहिलेकाहीँ
कहिलेकाहीँ। त्यो रातो माटो उकालो बाटो बरपिपल चौतारी, भेटघाट गर्ने मन थियो मेरो, सोच्दैछु दिनभरि, माया सोच्दैछु दिनभरि, माया सोच्दैछु दिनभरि। अलिकति टाढा चाहिँ दिन मान्नु भएको थिएन मेरो बुबाले चाहिँ, नजिकै बिहा गरेर दिने, भेट्न पाइन्छ भन्ने हिसाबले सुरुमा मान्नु भएन। पछि अब ज्वाइँ देख्नु भएपछि चाहिँ ठिकै छ भनेर ओके गर्नुभयो।
भनेपछि
भन्ने बेलामा ज्वाइँ लायककै मान्नुभयो ससुरा भने।
हजुर, यो गिफ्टको कुराहरू निकालिहाल्नु। म कहिलेकाहीँ त यसो होइन रिङ सिङ ल्याइदिनु, कहिलेकाहीँ यसो केही ल गिफ्ट बुढी भनेर ल्याइदिनु, कस्तो रमाइलो लाग्छ होला, कस्तो नजानेको लाटा भन्छु कि।
अब जिन्दगीमा अब म जतिको ठुलो गिफ्ट त अरू के होला र होइन, मै गिफ्ट नै, मेरो जिन्दगी नै, मेरो लाइफ नै होइन, मैले गिफ्ट गरिसकेँ त होइन।
जहिले पनि यही एन्सर दिनुहुन्छ।
अरू चिज भने त अब डाडु पनि आफ्नै हातमा छ होइन, अब म्यानेजर आफै हो, सबै ढुकुटी आफ्नै हातमा छ, गृहमन्त्री आफै हो, अर्थमन्त्री आफै हो होइन।
कस्तो बाठो हुनुहुन्छ हेर्नु त। होइन नि है भाइ, अब त्यो कहिलेकाहीँ यस्तो गिफ्ट भनेर प्याक गरेर के रहेछ भनेर खोलेर हेर्नुको मजा अर्कै हुन्छ होला है, होला थाहा छैन।
नमस्ते, नवनारी टिभीमा यहाँलाई स्वागत छ। म चक्रप्रसाद पोखरेल। कार्यक्रम सहयात्रा यहाँले विगत केही समय अगाडिदेखि हेर्दै आउनुभएको छ। आज पनि मैले यस कार्यक्रममा गीत सङ्गीतको क्षेत्रमा लागेको एक जोडीलाई ल्याएर आएको छु। हामीसँग आज गायिका बुनु श्रेष्ठ र साउन्ड इन्जिनियर महेश्वरमान राज भण्डारी। सहयात्रा कार्यक्रममा यहाँहरूलाई स्वागत छ।
धन्यवाद, नमस्कार, धन्यवाद।
नमस्कार।
आजभोलि केमा व्यस्त यो जोडी?
हामी स्टुडियो सञ्चालन गरिरहेछौँ, स्टुडियो साउन्ड मिल भनेर। स्टुडियो साउन्ड मिल गौरीघाट अवस्थित, काठमाडौँको गौरीघाट भन्ने ठाउँमा चाहिँ हामीले दुईजना मिलेर स्टुडियो चलाइरहेछौँ। उनले व्यवस्थापन पक्ष हेरिराख्नु भएको छ भने म प्राविधिक पक्ष चाहिँ मैले हेरिरहेको छु।
पछिल्लो समय जुन दिदीको गीत त होइन, एकपछि अर्को महिनै पछि लगभग महिनामा होइन 15-15 दिनमा निस्के जस्तो पनि लाग्छ यसो अपडेट हेर्दा। गीत सङ्गीतमा बिचमा हराउनु भएको थियो हजुर, पछिल्लो समय फेरि पहिलाकै उसमा चाहिँ फेरि उदाउनु भएको छ। रहस्य चाहिँ के थियो?
बिचमा चाहिँ अब बच्चाहरू हुर्काउनुमा व्यस्त भएँ, अनि अलिकति समाजसेवातिर पनि लाग्यो बिचमा, अहिले पनि छु छन त। अनि त्यही भएर अलिकति यता सङ्गीतमा चाहिँ अलिकति ब्रेक भयो बिचमा, तर अब त्यो सबै फुलफिल गर्दै अब छिटो छिटो निकाल्दैछु।
यो सहयात्रा कार्यक्रम भएकोले मैले मोड्न चाहेँ होइन, यो जोडीको भेट चाहिँ कसरी भयो अथवा एरेन्ज म्यारेज थियो कि लभ म्यारेज थियो?
कसले भनौँ, हाम्रो अब भेट भन्ने हिसाबमा चाहिँ अब भनौँ हाम्रो रेकर्डिङ पोखरामा भन्दा नि पहिला हाम्रो गोपाल योन्जन सरको निशानी 53 भन्ने एल्बमको रेकर्डिङको क्रममा स्टुडियो लिटल स्टार स्टुडियो भन्ने पाटनमा थियो पहिला।
पोखरामा भयो,
त्यहाँ चाहिँ उनी चाहिँ गीत गाउन आउनुभएको थियो होइन। अनि अब म चाहिँ त्यहाँ प्राविधिकको रूपमा काम गरिरहेको थिएँ। अनि देखादेख मात्र त्यतिखेर भयो, तर हामी पुरा परिचय चाहिँ हामी पोखरामा चाहिँ 2054 साल फागुनमा चाहिँ एक हप्ताको एउटा अन्तर्राष्ट्रिय साङ्गीतिक महोत्सव आयोजना भएको थियो। त्यो कार्यक्रममा म साउन्ड इन्जिनियरको रूपमा गएको थिएँ। उनी चाहिँ
म चाहिँ गाउन।
त्यो समयमा अब हाम्रो लकिली हामी एउटै होटलमा एउटै गाडीमा पऱ्यौँ, चिनजान भयो।
त्यसपछि हाम्रो दोस्ती मित्रता अगाडि बढ्यो।
जस्तै सुरुमा देख्दा भनौँ न, भेट हुँदा भनौँ यो बिहेसम्म, बिहे गर्छौँ भन्नेसम्म चाहिँ पुग्यो, केही सोच थियो कि थिएन दिदीबाट सोध्नु?
अब त्यतिखेर सुरुमा भेट्दा त त्यस्तो कुनै उ नै थिएन। पछि उहाँको साथी मार्फत चाहिँ बिहाको कुरा आयो होइन। अनि ठिकै छ, अब चिनजान पनि भएको, प्लस अब एउटै फिल्डमा उहाँ अब साउन्ड इन्जिनियर, म गायिका, राम्रै होला भविष्य भनेर बिहा भएपछि।
जस्तै अब 54 सालको कुरा गर्नु भने अहिले 54 साल भनेपछि अब कति वर्ष अगाडि भनौँ न, अहिले नै दिदी अब भर्खरको जस्तो देखिनुहुन्छ होइन, त्यतिखेरको झन् कति राम्रो हुनुहुन्थ्यो होला, अहिले यति राम्रो हुनुहुन्छ।
Thank you.
मैले सरले त्यतिखेर खास दिदीको के हेरेर मन पराउनु भएको थियो?
यही हेर्ने भने अब मन पर्ने भनेको केही देखेर केही हेरेर हुँदैन, एउटा मन मिलेपछि मन पर्दो रहेछ। हाम्रो एउटा विचार मिल्यो, एउटा सङ्गीतको एउटा हामी दुईजनै सङ्गीतको विद्यार्थी र म चाहिँ सङ्गीत तथा साउन्डको पनि एउटा साउन्ड इन्जिनियरिङको पनि विद्यार्थी भएको हिसाबमा हामी दुईजना एउटा साधक एउटा विद्यार्थी भएको हिसाबमा एक आपसमा मन मिल्न गयो होला।
दिदीले के हेर्नु भएको थियो सुरुमा?
मैले पनि त्यही अब एउटा पर्टिकुलर यो चिज भन्दाखेरि पनि एउटा अल ओभर सबै कुराले एउटा हस्बेन्ड बनाउन योग्य हुनुहुन्छ जस्तो लाग्यो।
भनेपछि 54 सालमा जुन पोखरामा भेट भइसकेपछि हजुरहरू एक आपसमा नजिकिनु भयो र त्यसपछि कुरा अगाडि बढ्यो। भेट भएको कति समयपछि विवाह गर्नुभयो यहाँहरू?
हाम्रो भेट भएको 3 वर्षपछि होइन, 3 वर्षपछि।
हजुर, 3 वर्ष।
3 वर्षपछि। जस्तै भेट भइसकेपछि घुम्न चाहिँ कतिको जानुभयो हजुरहरू?
त्यस्तो घुम्ने भन्ने त भएन, खालि अब प्रोग्राममा जाने, रेकर्डिङमा जाने भेट हुन्थ्यो,
अब कहिलेकाहीँ अब मलाई पुर्याइ माग्थ्यो, मैले पुर्याइदिन्थेँ। कहिले लिन आउनु रेकर्डिङमा, अब स्टुडियोमा ढिलो भयो भने, टाढा टाढाको स्टुडियो भयो भने लिन आउनु भनेर फोन गर्नुहुन्थ्यो।
भेट हुन्थ्यो। यस्तै अब आफ्नो
त्यतिखेर यस्तो डेटिङमा चाहिँ जानु भएन?
डेटिङ भनेर अलिकति हाम्रो बिहाको अलि नजिक भएपछि चाहिँ अलिअलि हामी भेटघाट घुमघाम पनि अलिअलि गरियो।
सुरुमा कहाँ जानुभएको थियो थोरै याद छ?
पहिलो डेटिङ कहाँ हो याद छ तिमीलाई?
पोखरा
पोखरामा त कहाँ पहिलो डेटिङ हुनु, पोखरामा त लभै परेको थिएन नि हाम्रो।
भेट भएको।
पोखरामा त चिनजान मात्रै हो।
मलाई चाहिँ अब डेटिङ भनेर त्यस्तो डेटिङै ठाउँै चाहिँ याद छैन, तर अब रेकर्डिङ त्यस्तै नै, अब पहिलो त त्यही नै भन्छु म चाहिँ, रेकर्डिङमा गइन्थ्यो सँगै, प्रोग्रामहरूतिर गइन्थ्यो, त्यही नै।
काठमाडौँ फर्केपछि बल्ल लभ परे जस्तो लाग्यो। प्रायः अब हामी रेकर्डिङ र प्रोग्राममै व्यस्त हुन्थ्यो। त्यो टाइममा अब कुनै टाइममा समय निस्केको अवस्थामा चाहिँ यसो रेस्टुरेन्टमा बसेर चिया कफी खाएर गफ गफ गरिन्थ्यो।
फिल्म हेर्न जानुहुन्थ्यो कि थिएन त्यति?
फिल्म खासै हेर्न हामी फिल्म चाहिँ त्यति हेर्न सङ्गीतमा हामी व्यस्त हुन्थ्यौँ पहिला पनि, अहिले नै सङ्गीतमै व्यस्त छौँ।
भनेपछि सुरुदेखि नै एउटा भेटघाट भएदेखि नै साङ्गीतिक उसमै भएकोले त्यति धेरै घुम्नलाई चाहिँ जान पाउनु भएन।
फिल्म चाहिँ हामी एउटा मलाई याद आयो, हामी क्याराभान चाहिँ क्याराभान जय नेपालमा क्याराभानको बारेमा धेरै चर्चा चलेको थियो त्यो समयमा। क्याराभान चाहिँ हामी सँगै हेर्न गएको थियौँ। पहिलो फिल्म हामी साथमा हेरेको सायद त्यही होला।
जस्तै दुईजनाले मन पराइसकेपछि घर परिवारमा चाहिँ कुरा कसरी गर्नु, घर परिवारबाट पनि त थोरै केही थियो होला होइन दुवैजनाको भनौँ।
अब बिहाको कुरा अब मै कान्छो छोरो, सबै दाइ दिदीहरू सबैको बिहा भइसकेको थियो, म एकजना बाँकी थियो। बुवा पनि अलि बुढेसकाल लागिसक्नु भएको थियो र अनि बुवा बिहाको कुरा निस्केपछि केटी अब दिन आउने, घरमा अब विभिन्न माध्यमबाट फोटोसोटो आउने, मैले हेर्दिनँ थिएँ। अनि कोही छ भने भन भनेर बुवाले आमाले दिदीहरूले सोध्नुहुन्थ्यो। अनि मेरो साथी गायक सरोज दत्त अनि मेरो घरमा आइराख्ने, बस्ने आउने बस्ने भइरहेको नजिक भएकोले अनि सरोजलाई सोधेर भन्दाखेरि एकजना राम्रो केटी छ, जात पनि मिल्छ, तपाईँहरूको सबै कुरा मिल्छ भनेर सरोजले चाहिँ अनि साथी पनि लमीको पनि भूमिका निभाउनु भएको थियो। अहिले उहाँ चाहिँ अब अमेरिकामा हुनुहुन्छ। हाम्रो ब्यान्डको भोकलिस्ट पनि हुनुहुन्थ्यो उहाँ। अब अहिले चाहिँ ब्यान्ड छैन हाम्रो, म्याट्रिक्स ब्यान्ड भन्ने हाम्रो एउटा ब्यान्ड थियो, हार्ड रक ब्यान्ड थियो। सरोजको माध्यमबाट चाहिँ अनि प्रस्ताव उनको घरमा चाहिँ प्रस्ताव पठायो।
त्यो दिदीको घरमा त्यतिखेर के भन्नुभयो त्यतिखेर सुरुमा कुरा गर्दा?
अब सुरुमा त अब टाढा भयो नि, मेरो चाहिँ अब दमक हो माइती होइन, अहिले त अब यहीँ नयाँ बस्ती हुनुहुन्छ। पहिला दमकमा अनि अलिकति टाढा चाहिँ दिन मान्नु भएको थिएन मेरो बुबाले चाहिँ, नजिकै बिहा गरेर दिने, भेट्न पाइन्छ भन्ने हिसाबले सुरुमा मान्नु भएन। पछि अब ज्वाइँ देख्नु भएपछि चाहिँ ठिकै छ ओके गर्नुभयो।
भनेपछि
भन्ने बेलामा ज्वाइँ लायककै मान्नुभयो ससुरा भने।
हजुर।
जस्तै बिहे भएको पनि धेरै वर्ष भइसकेको छ होइन, यो जोडी बिच बिहे पछाडि चाहिँ कतिको घुम्न जाने यताउता भनौँ न के छ अहिलेको समय?
जान्छौँ हामी शनिबार चाहिँ हामी काम अफै गर्छौँ। जति यो एकदम क्लाइन्ट्सको रिक्वेस्ट अब एकदम इमर्जेन्सी अर्जेन्ट प्रोजेक्ट भयो भने मात्रै हामी स्याटरडे चाहिँ काम गर्छौँ, नभए स्याटरडे चाहिँ हामीले फ्यामिलीलाई नै टाइम दिइरहेछौँ। हाम्रो एउटा छोरी क्लास 9 मा पढ्छ, गरिमा राजभण्डारी, अनि 14 वर्षकी छोरी एकजना र छोरा एकजना चाहिँ 6 वर्षको क्लास 1 मा पढ्छ, आयुष्मान राजभण्डारी। बच्चाहरूलाई पनि टाइम दिनु पऱ्यो। मेरो आमा पनि हुनुहुन्छ, आमा नारायण देवी राजभण्डारी आमा पनि हुनुहुन्छ। आमासँग नि यसो शनिबार घामसँगै घाम ताप्ने, गफ गर्ने, फलफुल खाने गर्छौँ। घाममा बसेर घुम्न जान्छौँ हामी टाइम टाइममा, मन्दिरहरू यताउता, पार्क यता।
दिदीको एउटा भनौँ न पुरानो खालको गीत चाहिँ सुनौ, त्यो नयाँ त अहिले छँदैछ पछि होइन,
मैले यो चाहिँ रेडियो नेपालमा 2053 सालमा रेकर्ड गरेको गीत हो, सानो टुक्रा सुनाउँछु। त्यो रातो माटो उकालो बाटो बरपिपल चौतारी, भेटघाट गर्ने मन थियो मेरो, सोच्दैछु दिनभरि, माया सोच्दैछु दिनभरि, माया सोच्दैछु दिनभरि।
साह्रै मिठो गीत। अब दिदीले पछिल्लो समय पनि धेरै राम्रो राम्रो गीत निकाल्नु भएको छ होइन। अब मैले थोरै मोड्न चाहेँ, मैले फेरि पारिवारिक उसमै फर्किन चाहेँ होइन। खाना पकाउने कुरामा कहिलेकाहीँ दिदीलाई भिनाजुले सघाउनुहुन्छ कि सघाउनुहुन्न के छ?
म दिनौँ त सक्दिनँ होइन, अब काम कहिलेकाहीँ चाहिँ एकदम मलाई पनि इन्ट्रेस्ट लाग्छ, पकायो भने चाहिँ म उसले भन्दा मिठै पकाउँछु तर कहिलेकाहीँ।
कहिलेकाहीँ
जस्तै दिदीले पकाएको सबभन्दा मनपर्ने कुरा के छ? परिकार।
सबैभन्दा मनपर्ने चाहिँ भन्नुपर्दा छोइला, एकदम स्पेसल छोइला बनाउनु चाहिँ। हुन त म काठमाडौँको यहाँको लोकल, मैले चाहिँ मिठो बनाउनु पर्ने हो काठमाडौँ, उहाँ चाहिँ पूर्वको, तर पूर्वको भयो भने छोइला बनाउन चाहिँ काठमाडौँकोलाई पनि टप दिन्छ, एकदम मिठो छोइला बनाउनु। खानाहरू अरू अरू तरकारी अब माछा मासुहरू बनाउनु मिठो पकाउनुहुन्छ।
अघि भिनाजुले सबैभन्दा मिठो पकाउँछु भनिसक्नुभयो, हजुरको भन्दा पनि मिठो पकाउँछु भन्नुभयो दिदी। हजुरलाई चाहिँ के मनपर्छ त्यस्तो भिनाजुले पकाउने कुरामा एउटा परिकार भन्नुपर्दा?
उहाँले चिकन चिल्ली राम्रो मिठो बनाउनुहुन्छ,
अरूहरू पनि छ।
चिकन चिल्ली चाहिँ विशेष।
विशेष त्यसमा पनि सबैभन्दा।
चिकन भएर त होइन नि फेरि अरू त त्यस्तो होइन। जस्तै अब दुईजना बिच त्यस्तो यत्रो वर्ष भइसकेको छ होइन विवाह भएको, कुनै झगडा त्यस्तो मनमुटाव कतिको हुन्छ?
हाम्रो झगडा त भन्नै पर्दैन, एकछिन एकछिनमा
छोटो छोटो झगडा हुन्छ हाम्रो, तर अरूको जस्तो लामो होइन, धेरै दिन लामो रिस झगडा त्यस्तो हुँदैन।
छिनछिनमा भइरहेको छ।
अब काम सँगै गर्नुपर्छ होइन, सँगै भएपछि त अब एउटा भान्सामा डाडु पन्यु पनि ठोकिन्छ, आवाज त आइहाल्छ होइन।
अब सँगै पर्छ।
अब एउटा लाइफ बिताउनु पर्छ, एउटा सिङ्गो जिन्दगी बिताउँदाखेरि कति कुराहरू झगडा भन्न मिल्दैन। त्यसलाई चाहिँ म चाहिँ एउटा घर परिवारको वातावरण भनौँ न, एउटा सल्लाह हुन्छ, एउटा डिस्कसन हुन्छ। कतिले चाहिँ अब एउटा घर परिवारलाई, हामी त घर परिवार मात्र नभइकन एउटा आफ्नो कम्पनी पनि, आफ्नो अफिस पनि हामी सहयात्रा गरेर अगाडि बढ्दै गइरहेका छौँ भने अब कति कुराहरू बिचमा उनले चाहिँ आफ्नो 10-12 वर्षको समय चाहिँ एउटा परिवार, मेरो छोराछोरी, अब मेरोमा त नभएर हाम्रो छोराछोरी र हाम्रो परिवारलाई चाहिँ अब ढुक्क, म चाहिँ निर्धक्क भएर चाहिँ आफ्नो एउटा म्युजिकल यात्रामा भनौँ न, मेरो साउन्ड इन्जिनियरिङ यात्रामा चाहिँ म अगाडि बढ्न पाएँ र म एउटा छाप बनाउन सफल पनि भएँ। त्यसमा चाहिँ उनको धेरै ठुलो हात छ भनौँ, ठुलो भूमिका छ। उनले दिएको समय अब कति कुरामा अब यसो गरौँ उसो गरौँ भन्दाखेरि शान्ति नै डिस्कस जसको नि हुन्छ जस्तो लाग्छ, त्यसलाई झगडा भन्न मिल्दैन।
त्यस्तो नबोल्ने गरी नै चाहिँ भएको छैन।
हुँदैन। म चाहिँ अब
कहिलेकाहीँ हुन्छ।
म त्यस्तो नबोल्ने गरी बस्नै सक्दिनँ। मलाई रिस उठ्यो भने केही सेकेन्ड होइन, बढीमा 30 सेकेन्ड मलाई रिसाउने 5 सेकेन्ड, घुर्की देखाउने बाँकी 25 सेकेन्ड हुन्छ होला, तर 1 मिनटभन्दा बढी म नबोलिकन म बस्नै सक्दिनँ।
भनेपछि झगडा पर्दा कहिलेकाहीँ नबोलेको अवस्थामा चाहिँ दिदी हजुरले नै बोलाउनुहुन्छ होला उसो भए।
मै बोलाउँछु प्रायः, मै बोलाइहाल्छु।
म चाहिँ नबोली बस्ने हो, म चाहिँ रिस उठेपछि
के भनेर फकाउनुहुन्छ होइन?
म फकाउने भन्दा नि अब फकाउनु पर्ने त्यस्तो भन्दा अब कामकै कुराहरू हुन्छ।
फकाउनै आउँदैन।
अब कहिले बच्चाहरूको आफ्नो नानीहरूको केटाकेटीहरूको कुरा बारेमा केही सोध्नुपर्ने हुन्छ, कहिले उनीहरूको स्कुलको बारेमा सोध्नुपर्ने हुन्छ, कहिले आफ्नो काम एउटै अब फिल्डमा छौँ हामी, एउटै अफिसमा, अब भनौँ न अब एकजना अब प्यासेन्जर एकजना पाइलट भएपछि त कुरा त अगाडि अब त्यो कुरा नगरी त काम अगाडि बढ्नै सकेन कि त अब सबै बन्द गरेरै हिँड्नु पऱ्यो होइन। अब म्यानेजमेन्ट हेर्नुहुन्छ, अब कति कुराहरू फलानु क्लाइन्ट्सलाई फोन गर्यो, फलानु म्युजिसियनलाई फोन गर्यो भनेर सोध्नै पर्ने हुन्छ। रिसाएर त कामै छैन नि, रिसाएर त सहयात्रा हुँदै हुँदैन, अगाडि बढ्नै सक्दैन नि। अब हामी अहिलेसम्म अगाडि बढ्नुमा एउटा हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङ भनौँ भएरै होला।
एउटा सुखको क्षण सम्झिँदा र दुःखको क्षण सम्झिनु पर्दा कुनलाई सम्झिनुहुन्छ? मैले सुरुमा दिदीबाटै सोध्नु
मलाई अब सुखको क्षण त अब एउटा चाहिँ आमा हुन पाउँदा पनि लाग्दो रहेछ, र अर्को चाहिँ अब यहाँ म्युजिकमा लाग्दाखेरि पनि मलाई एउटा त्यो क्षण पनि खुसीको क्षणमा म मान्छु। जब स्टार्ट गरेँ मैले पहिलोचोटि गाउँदाखेरि, स्टेजमा गाउँदाखेरि त्यो कम्पिटिसनमा फर्स्ट पनि भएको थिएँ, त्यतिखेर चाहिँ एकदमै खुसी लागेको थियो त्यो क्षण पनि। त्यस्तो एकदमै दुःख सम्झिराख्न खाले त्यस्तो चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन, नहोस् पनि।
छैन र नहोस् पनि। बिनाजुको चाहिँ
सुखको क्षण प्रायः म सधैँ सुखी नै भइरहेको छु। हस्, त्यो एउटा ठ्याक्कै सम्झिन चाहिँ त्यो पनि एउटा होइन, त्यो एउटा बेग्लै समय थियो।
मसँग भेट हुँदा होला नि।
त्यो धेरै एउटा पोखरामा हामी चाहिँ 2 घन्टा फेवातालमै हामी चाहिँ बोटिङ तालबाराही भगवान्को परिक्रमा गरेर बिताएका थियौँ। त्यो समय एउटा अहिले पनि आँखामा मन मस्तिष्कमा झलझली आइरहेको छ। त्यो समय पनि एउटा कहिले बिर्सिन नसकिने समय हो। र त्यो बाहेक मलाई त अरू प्रायः म सधैँ रमाउने मान्छे, प्रायः सधैँ खुसी नै हुन्छु म। सङ्गीतमा अब आनन्द लाग्छ मलाई सधैँ। अब आफूले एउटा भनौँ न सङ्गीतको सेवा गरिराख्नु पाउँदाखेरि सधैँ रमाइरहेको हुन्छु। खासै यही समय भनेर विशेष अब कुनै सब सधैँ खुसी नै हुन्छु। दुःखको समय भन्नुपर्दाखेरि एउटा आफ्नो अभिभावक गुमाउनु पर्दा, मेरो बुवाको स्वर्गीय भएको समय र अर्को मेरो साथी गायक सङ्गीतकार तथा अरेन्जर चर्चित गायक गिटारिस्ट नेपालको त्यो समयको नम्बर 1 गिटारिस्ट सुनिल बरदेवालाई गुमाउनु पर्दा त्यो समय मलाई धेरै गाह्रो भएको थियो।
कहिलेकाहीँ बाहिर जाँदा होइन, दुईजना भनौँ न दिदी बाहिर जानुभयो भने नि अथवा तपाईँ जानुभयो भने मैले दिदीलाई सोध्न चाहिँ गिफ्ट चाहिँ कतिको ल्याउनुहुन्छ बिनाजुको लागि?
त थाहा छैन मैले अहिलेसम्म, मैले पनि ल्याएको छुइनँ, उहाँले पनि ल्याउनु भएको छैन, एकैचोटि एन्सर। हामी चाहिँ अलिकति फिल्मी टाइपको छैनौँ कि, त्यो फिल्मी टाइपको मान्छेहरू हुन्छ नि धेरै नै, त्यस्तो चाहिँ छैन। हामी चाहिँ पुरा एकदमै अफिसियल छौँ रियल लाइफमा पनि।
जतिखेर पनि अफिसमै
काम गर्ने एकदमै
मतलब हाम्रो त्यस्तो खासै
कामलाई नै बिजी
त्यस्तो छैन, त्यस्तो छैन।
फर्मेलिटिज त्यति हामी बिचमा हुँदैन, एउटा जे छ सिधा सफा होइन। अब प्रायः अब मेरो त जे सामान पनि उनले नै सपिङ, अब म कहिलेकाहीँ हो म जाने भनेको, नभए मलाई जे चाहे पनि मलाई यो ल्याइदिनु है भने चोइस अब आमा छोरी भएर ल्याइदिन्छ, राम्रै छ।
मैले नै ल्याउँछु।
भनेपछि हजुरलाई चित्तै बुझाउँछ
सधैँ गिफ्ट नै भयो।
सधैँ गिफ्ट जस्तै नै।
हजुर म एकदम हजुर एकदम सन्तोखी मान्छे हो, म एकदम चित्त बुझाउँछु।
म भन्छु कि उहाँलाई अब तपाईँले यो गिफ्टको कुराहरू निकालिहाल्नु, म कहिलेकाहीँ त यसो होइन रिङ सिङ ल्याइदिनु, कहिलेकाहीँ यसो केही ल गिफ्ट बुढी भनेर ल्याइदिनु, कस्तो रमाइलो लाग्छ होला, कस्तो नजानेको लाटा भन्छु कि।
अब जिन्दगीमा अब म जतिको ठुलो गिफ्ट त अरू के होला र, होइन?
जहिले पनि यही एन्सर दिनुहुन्छ।
मै गिफ्ट नै, मेरो जिन्दगी नै, मेरो लाइफ नै हो होइन। मैले गिफ्ट गरिसकेँ त होइन। अरू चिज भने त अब डाँडो पनि आफ्नै हातमा छ होइन, अब म्यानेजर आफै हो, सबै ढुकुटी आफ्नै हातमा छ, गृहमन्त्री आफै हो, अर्थमन्त्री आफै हो होइन।
कस्तो बाठो हुनुहुन्छ हेर्नु त। होइन नि है भाइ, अब त्यो कहिलेकाहीँ यस्तो गिफ्ट भनेर प्याक गरेर के रहेछ भनेर खोलेर हेर्नुको मजा अर्कै हुन्छ होला है, होला थाहा छैन।
भनेपछि कुनै बर्थडेमा पनि त्यस्तो दिनुभएको छैन अहिलेसम्म?
पहिला पहिला अब तर बर्थडेमा त दिन्छु नि मैले होइन होइन
बर्थडेमा चाहिँ कार्ड होइन, त्यो मूर्तिहरू के के गिफ्ट दिनु।
है दिन्छु होइन।
जस दिनुहुँदो रहेछ।
पहिला पहिला त धेरै नै दिन्थेँ। अब घरभित्र भनौँ न अब एउटा काम व्यस्त भएकोले कारणले पनि यो मन नभएर होइन, अब मन त अब कति सरप्राइज गिफ्ट दिउँ जस्तो हुन्छ नि होइन। तर अब आफू सधैँ अब मेन कुरा एउटा आफ्नो चाहना पनि हो, काम सङ्गीतको सेवा गर्दा म रमाउने मान्छे म, र मलाई अब मेरो क्लाइन्ट्सहरूले पनि छोड्नै हुन्न, त्यो भएकोले अनि प्रायः जस्तो मेरो आफ्नै सामान पनि अब अब छोराछोरीको बर्थडेहरूमा नि बरु मेरो तर्फबाट है यो ल के ल्याइदिनुपर्छ ल्याइदिनु है भनेर म प्रायः पैसै जसको लागि पनि पैसै दिन्छु। अनि उनलाई पनि पैसा तिमीलाई के मनपर्छ त्यही किनेर ला मेरो तर्फबाट भनेर म चाहिँ क्यासै दिन्छु। समय अभावले गर्दाखेरि पनि हो।
हुन्छ, अब अन्तिममा छौँ हामी। मैले केही सोध्न छुट्याएका त्यस्ता केही भनौँ न दुईजना बिचका त्यो रमाइला केही कुराहरू छन् भने पनि भनिदिनुहोस् होइन।
लाइफ त सिँगै रमाइलै भएको छ, के छ छुटेको।
केही छैन।
अन्तिममा एउटा गीत पनि सुनाउनुपर्छ दिदीको जुन नयाँ गीत चाहिँ, किनभने दर्शकले होइन कुन गीत हो भनेर पर्खिरहेका।
म चाहिँ नयाँ भन्दा पनि अहिलेसम्म मलाई यो म्युजिक फिल्डमा, सङ्गीत फिल्डमा चाहिँ बुनु श्रेष्ठ भनेर चिनिएको गीत, मलाई चिनाएको गीत, यसमा चाहिँ अब सङ्गीत चाहिँ स्वर्गीय सुनिल बरदेवा दाईको छ, रचना मेरो आफ्नै छ। यसमा सानो टुक्रा सुनाउँछु। झिमझिम परेलीमा, ए झिमझिम परेलीमा, झिमझिम परेलीमा, हे झिमझिम परेलीमा, आऊ बस साँची राख्ने छु मनको तरेलीमा, मनको तरेलीमा, झिमझिम परेलीमा, हे झिमझिम परेलीमा। Thank you.
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद। यहाँहरूको सहयात्रा सयौँ वर्षपछि पनि फेरि लिन पाइयोस् नवनारी टिभीमा भन्दै बिदा हुन चाहन्छौँ। र अन्त्यमा हजुरहरूको केही छ भने पनि त्यो हामी।
यहाँ नवनारी च्यानल हेरेर बस्नुभएको दर्शक महानुभावहरूलाई पनि हाम्रो तर्फ हामी जोडी बुनु श्रेष्ठ र महेश्वर राजभण्डारीको तर्फबाट धन्यवाद भन्न चाहन्छु।
नमस्कार।
र यहाँ नवनारी च्यानल टेलिभिजनका उद्घोष प्रोग्राम प्रस्तोता चक्रप्रसादज्यू लगायत हाम्रो क्यामेरा पर्सन इरेसज्यूलाई पनि विशेष धन्यवाद।
हस् त, यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? यस्तै जोडीहरूको बारेमा थाहा पाउनको लागि नवनारी च्यानल सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। यस्तै जोडी अन्य दिन पनि ल्याउने बाचा गर्दै क्यामेरामा इरेस हमालको साथ म चक्रप्रसाद पोखरेल पनि बिदा हुन चाहन्छु। नमस्ते।